दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको दुई दिने राजकीय भ्रमणमा मंगलबार आएका कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार द्विपक्षीय वार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैबीच नेपाल र कतारबीच रहिआएको आपसी सम्बन्धलाई थप सुदृढ तुल्याउँदै दुवै देशको हितमा सहयोग आदान प्रदान हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र नेपालको राजकीय भ्रमणमा रहेका मित्र राष्ट्र कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani बीच बुधबार यहाँ भएको द्विपक्षीय वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालमा कृषि, पर्यटन एवं पूर्वाधारका क्षेत्रमा लगानीका लागि उपयुक्त अवसर रहेको जानकारी दिएका छन्। कतारमा कार्यरत नेपालीहरू नेपाल कतार बीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई अझ सबल बनाउने सूत्र भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा यस्ता सम्बन्धलाई अझ मजबुत बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले इजरायल र हमासबीच भएको द्वन्द्वका क्रममा बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीलाई सुरक्षित रूपमा नेपाल ल्याउन पहल गरिदिन अनुरोध गरेका छन्। नेपाल र कतारबीच सदैव सौहार्द्य सम्बन्ध रहिआएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले दुई देशबीच सम्बन्धहरू सौहार्द्यपूर्ण, मित्रता, आपसी सम्मान, विश्वास र सहयोगमा आधारित रहेको बताएका हुन्। कतार नेपालको विश्वासिलो मित्रका रूपमा रहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, हाम्रो सम्बन्ध प्रगट र विस्तार हुँदै गएको छ। यो सम्बन्ध केवल सरकारी तहमा मात्र सीमित छैन, जनताको तहमा पनि विस्तार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच उनले दुई देशबीच हुने उच्चस्तरीय भ्रमणले आपसी सम्बन्धलाई अझ प्रगाढ तुल्याउन, सुदृढ गर्न र थप उचाइमा पुर्याउन मद्दत गर्ने विश्वास व्यक्त गरेका हुन्। लगानीका लागि नेपाल विश्वकै आकर्षक गन्तव्य। नेपाल लगानीकर्ताका लागि विश्वकै सर्वाधिक आकर्षक ठाउँमध्येको एक ठाउँ भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कृषि, खानी, ऊर्जा र जलविद्युत, पूर्वाधार विकास, पर्यटन, सूचना तथा सञ्चार प्रविधि र सेवा तथा सत्कार क्षेत्रहरू वैदेशिक लगानीका लागि उपयुक्त हुने जानकारी दिएका छन्। उनले भने, नेपालमा शुद्ध पिउने पानीको पर्याप्त स्रोत भएकाले विश्व बजारमा बोतलबन्द पिउने पानी वितरण गर्न सक्ने प्रचुर सम्भावना रहेको छ। नेपालले लगानी मैत्री वातावरण सुनिश्चित गर्दै लगेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले छिट्टै नेपालमा हुन लागेको लगानी सम्मेलनमा कतारबाट उच्चस्तरीय प्रतिनिधिमण्डल तथा लगानीकर्ताहरूको टोली नेपाल आउने अपेक्षा रहेको समेत उनले बताएका हुन्। भौगोलिक विविधताका कारण नेपाल अर्गानिक कृषि उत्पादनका लागि उपयुक्त ठाउँ भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस क्षेत्रमा लगानीका लागि कतारी लगानीकर्तालाई प्रोत्साहित गरिने बताएका हुन्। नेपाल विश्व पर्यटनको आकर्षक रहेको आएको भन्दै उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, नेपालको पर्यटन पूर्वाधारको विकासमा गरिएको अन्तर्राष्ट्रिय लगानी खेर नजाने समेत बताएका छन्। उनले सन् 2013 को मेमा शेख मोहम्मद बिन अब्दुल्ला अल थानीले गर्नुभएको सगरमाथाको सफल आरोहणले विश्वमा नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगेको समेत उल्लेख गरेका हुन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले कतार पर्यटन प्राधिकरणको बाह्य पर्यटन गन्तव्यको सूचीमा नेपाललाई समावेश समेत गर्न आग्रह गरेका छन्। यसैबीच लुम्बिनी र पोखराबाट पनि उडान सञ्चालन गर्न प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतार सरकारलाई लुम्बिनी तथा पोखराबाट समेत उडान सञ्चालन गर्न आग्रह गरेका हुन्। द्विपक्षीय वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ र दोहाबीच प्रभावकारी एवं पर्याप्त हवाई यातायात भएको उल्लेख गर्दै त्यस्तो अनुरोध गरेको बताइएको छ। कतार सरकारलाई लुम्बिनी तथा पोखराबाट समेत उडान सञ्चालन गर्ने बारेमा विचार गर्न अनुरोध गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रहमा भनेका थिए। यसैबीच नेपाल र कतारबीच धेरै सम्झौता तथा समझदारी पत्रहरू MOU सम्पन्न भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले समयको मागसँगै दुवै देशबीच भएका सम्झौता तथा समझदारीहरू परिमार्जन तथा अद्यावधिक गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले कतारमा कार्यरत करिब 4 लाख नेपाली द्विपक्षीय सम्बन्धलाई जोड्ने महत्त्वपूर्ण सूत्र भएको बताउँदै उनले कतारमा दक्ष तथा अर्धदक्ष श्रमिकहरू पठाउनका लागि नेपालमा व्यावसायिक तालिम र सिप विकास केन्द्र स्थापना गर्न लागि त्यसमा सहयोग गर्न आग्रह गरेका हुन्। नेपाली श्रमिकहरूको सुरक्षाबारे चासो राख्दै प्रधानमन्त्री प्रचण्डले भने नेपाल आफ्ना नागरिकका लागि सुरक्षित तथा सम्मानित वैदेशिक रोजगारी सुनिश्चित गर्नका लागि प्रतिबद्ध छ र यससँग सम्बन्धित समस्यालाई संवाद तथा कूटनीतिक माध्यमबाट समाधान गर्न चाहन्छ। आर्थिक विकास नेपालको प्राथमिकतामा प्रधानमन्त्रीले परेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आर्थिक विकास नेपालको प्राथमिकता भएको उल्लेख गर्दै सन् 2026मा अति कम विकसित मुलुकको स्तरबाट स्तर उन्नति लगायत विकासका आकांक्षा पूरा गर्नका लागि मित्र राष्ट्र तथा विकास साझेदारबाट निरन्तर सहयोगको अपेक्षा गरेको समेत उनले बताएका छन्। उनले जलविद्युत उत्पादन, अस्पताल तथा स्वास्थ्य संस्था वा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट तथा फुटबल रङ्गशाला जस्ता ठूला पूर्वाधार परियोजनाको विकासका लागि कतार सरकारबाट अनुदान प्राप्त हुने विश्वास समेत व्यक्त गरेको जानकारी प्राप्त भएको छ। विपिन जोशीको रिहाईका लागि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले भने यस विषयमा महामहिमको व्यक्तिगत ध्यान आकर्षणका लागि अनुरोध गर्दछु। पश्चिम एसियामा बिग्रिँदै गएको परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले जतिसक्दो चाँडो युद्ध अन्त्य भएर शान्ति पुनर्स्थापना होस् भन्ने कामना गरेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच कतारका राजाले नेपाल सरकार र जनतालाई धन्यवाद दिएका छन्। कतार सरकार प्रमुख अमिर शेख तमिम बिन हमाद अल थानीले आफ्नो नेपाल भ्रमण सफल बनाएकोमा नेपाल सरकार र यहाँका जनताहरूलाई धन्यवाद दिएका छन्। आफ्नो एक्स ट्विट मार्फत उनले मित्र राष्ट्र नेपालको पहिलो भ्रमणको क्रममा यहाँको ऐतिहासिक कुरा तथा आर्थिक अवस्थाको बारेमा जानकारी प्राप्त भएको बताउँदै उनले आतिथ्यका लागि धन्यवाद दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको छलफलमा आर्थिक सम्बन्ध तथा द्विपक्षीय सहयोगलाई अझ उचाइमा पुर्याउने विभिन्न विषयमा कुराकानी भएको उल्लेख उनले गर्दै धन्यवाद ज्ञापन गरेका हुन्। दर्शकबिन, यसैबीच यता मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमिरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमिर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटपछि उनीहरूको उपस्थितिमा ती सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको हो। सो अवसरमा नेपाल र कतारबीच कला, सांस्कृतिक, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै नेपाल र कतारका सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान, सम्झौता तथा कला र सांस्कृतिक क्षेत्रमा सहकार्य, शिक्षामा क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साउद अल मुखाइरले हस्ताक्षर गरेका थिए। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरेका थिए। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्चस्तरीय भ्रमण हो। सरकारले उनको भ्रमणका अवसरमा वैशाख 11 गते नेपालभर सार्वजनिक बिदा दिएको थियो। कतारी अल अमिर थानी आजै दिउँसो काठमाडौँबाट प्रस्थान गरिसकेका छन्। कतारका अमिरका लागि प्रधानमन्त्री दाहालले बुधबार दिउँसो द्वारिका होटलमा दिवाभोज आयोजना गरेका थिए। कतारका अमिर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा हिजो वैशाख 11 गते यहाँ आइपुगेका हुन्। दर्शकबिन, यसैबीच यता हामीले चुनाव जितिसक्यौँ, निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरेका छन्। स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थशास्त्री स्वर्णिम वाग्लेले इलामको निर्वाचन आफूले जितिसकेको तर निर्वाचन आयोगले घोषणा मात्रै गर्न बाँकी रहेको बताएका छन्। इलाम उपनिर्वाचनको मौन अवधि सुरु हुनु अगावै बुधबार पार्टीले राखेको बृहत आमसभामा बोल्दै वाग्लेले चुनाव जितिसकेको बताएका हुन्। राजनीति भनेको अङ्कगणितको मात्रै कुरा होइन, त्यसो त मतगणना हुन बाँकी नै छ, तर हामीले चुनाव जितिसकेका छौँ, वाग्लेले भने। रासपाको तनहुबाट सङ्घीय सांसद रहेका वाग्लेले इलाममा वैशाख 15मा हुन लागेको उपनिर्वाचनको प्रचार प्रसार तथा घरदैलो कार्यक्रममा सक्रिय छन्। बुधबार राति 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुन अगावै आज राष्ट्रिय स्वतन्त्र पार्टीले इलामको देउमाई नगरपालिकाको मंगलबारीमा तथा इलाम नगरपालिकाको चोक बजारमा बृहत आमसभाको आयोजना गरेको हो। मन्तव्य राख्ने क्रममा आफ्ना उम्मेद्वार मिलन युङह्याङ लिम्बू विरुद्ध विरोधी राजनीतिक दलले अफवाह फैलाएको उनले बताउँदै उनले पुराना दलहरू पराजयबाट तर्सिएको पनि बताएका छन्। रासपा अहिलेको बिग्रिएको राजनीतिलाई सङ्ल्याउन आशाको राजनीति गर्नका लागि जनताको घर दैलोमा आएको हो, तर पुराना दलहरू उसको अभियानबाट अतालिएका छन्, त्यसैले आरोप प्रत्यारोपमा उत्रिएका छन्। उनले भने इलामको चुनावी प्रचार प्रसारमा आक्रामक देखिएको रासपाका सभापति रवि लामिछाने तथा अन्य नेताहरूबीच यतिबेला इलाममै भाषण चलिरहेको हो। दर्शकबिन यसैबीच यता मौन अवधि मनी अवधि नहोस् भन्दै गृहमन्त्री रवि लामिछानेले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दललाई चेतावनी दिएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि आज मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। गृहमन्त्री रवि लामिछानेले इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनी अवधि नबनाउन दलहरूलाई चेतावनी दिएका छन्। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईहरूले सुन्नु भएको होला। गृहमन्त्री रवि लामिछानेले भने, खबरदार इलाम र बझाङमा मौन अवधिलाई मनी अवधिमा प्रयोग नगरियोस्। निर्वाचन आचार संहिताको पालना गर्न रवि लामिछानेले आग्रह गरेका छन्। आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनको दायरामा ल्याउने उनले बताएका छन्। अधिकार र शक्तिको दुरुपयोग गरेर उम्मेद्वारलाई जिताउनु छैन। मिलन लिम्बूलाई जिताएनन् भने पनि जनता जिन्दाबाद, रवि लामिछानेले भनेका हुन्। चुनावको बेला पैसा बाँड्न हिँडेकाहरूलाई नियन्त्रणमा लिने सुरक्षाकर्मीको उच्च मूल्याङ्कन हुने समेत गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच जनताको पक्षमा काम गर्दा पुराना दलहरूले हिलो छ्याप्ने काम गरिरहेको रवि लामिछानेले गुनासो पोखेका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक षड्यन्त्रबाट आफूलाई फसाइएको उनले बताएका छन्। चुनावी प्रचार प्रसारका लागि इलाम पुगेका रवि लामिछानेले आफ्नो पार्टीले जनताका पक्षमा काम गरेकै कारण पुराना दलहरूले बदनाम गर्न विभिन्न ढङ्गले हिलो छ्याप्ने गरेको बताएका हुन्। कहिले हामीमाथि सहकारीको कुरा उठाएर प्रहार गरिन्छ, कहिले केही विषय उठाएर प्रहार गरिन्छ। तपाईहरूले बुझ्नु भएको होला, जनताको पक्षमा काम गरिरहेकै कारण हामीमाथि प्रहार भएका हुन्, रवि लामिछानेले बताएका छन्। लोकतन्त्र किन्नेहरूलाई खबरदारी गर्न आफ्नो पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई विजय गराउन उनले जनताहरूलाई आग्रह गरेका छन्। पार्टीको सदर बन्द गर्नु परे गर्छु, तर कुनै लुटेराको पैसा र चन्दा लिएर पार्टी चलाउने छैन। पैसाको बलमा लोकतन्त्र किन्नेहरूलाई खबरदारी गर्न तपाईहरूले वैशाख 15मा घन्टीमा भोट हाल्नुपर्ने गृहमन्त्री रवि लामिछानेले आग्रह गर्दै जनताको पक्षमा काम गर्दा पुराना दलहरूले हिलो छ्याप्ने काम गरेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपालका नेताहरूले कतिको नेपाललाई विकसित बनाएका छन् भन्ने प्रमाण त यही देखिन्छ भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह स्वास्थ्यमा समस्या आएपछि उपचारको लागि नयाँ दिल्ली प्रस्थान गरेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। वीर अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार नै सिंह थापा उपचारको लागि भारत गएका हुन्। विमानस्थलमा सिंह सहितका उनका परिवार सदस्यहरू पनि सँगै देखिएका छन्। उनलाई के रोग लागेको हो भन्ने खुलाइएको छैन। सिंहका सहयोगी युपी लामिछानेले फेसबुकमा लेखेका छन्, स्वास्थ्यमा केही समस्या देखिएपछि वीर अस्पताल तथा अन्य अस्पतालमा कार्यरत विशेषज्ञ डाक्टरको सल्लाह अनुसार नेपाल बाहिर नै जान सुझाव पश्चात नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह भर्खरै भारतको नयाँ दिल्लीमा थप स्वास्थ्य परीक्षणको लागि जानुभएको कुरा सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु, उनले फेसबुक मार्फत जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता लुम्बिनीमा भागबण्डा मिलाउनका लागि मन्त्रालय फुटाइने भएको छ। 2 बजे मन्त्री परिषदको बैठक बस्ने बताइएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 10वटा मन्त्रालय रहेको लुम्बिनी प्रदेश सरकारमा गठबन्धन दलबीच भागबण्डा मिलाउन 11वटा मन्त्रालय बनाइने बताइएको छ। मुख्यमन्त्री महराका स्वकीय सचिव भरत नेपालीले आज दिउँसो 2 बजे मन्त्रीपरिषदको बैठक बसेर 7 जना बिना विभागीय मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी तोकिने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता गैर नरसंहारको 17 वर्षपछि उपेन्द्र यादवलाई कारबाहीको माग गर्दै परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतले गौर नरसंहार सम्बन्धी मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। आज बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले जिल्ला प्रहरी कार्यालय रौतहट, जिल्ला सरकारी वकिल कार्यालय रौतहट समेतको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गौर नरसंहारबाट पीडित बनेका परिवार तथा आफन्तले दोषीमाथि कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। गौर नरसंहारमा नेकपा माओवादी केन्द्रका 17 जना कार्यकर्ता मारिएका थिए। 2063 चैत 27 गते गौरमा माओवादी र उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरमले एउटै स्थानमा छुट्टा छुट्टै मञ्च बनाएर आमसभा गर्ने क्रममा झडप भएको थियो। तत्कालीन फोरमले योजनाबद्ध रूपमा माओवादीका कार्यकर्तालाई मारेको आरोप लगाउँदै आएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका उपेन्द्र यादवको उक्त घटनामा प्रत्यक्ष संलग्नता रहेको मधेसवादी दलहरूको आरोप छ। प्राय मधेसवादी दलहरूले उक्त घटनामा उपेन्द्र यादवलाई कारबाही हुनुपर्ने माग गर्दै आएका छन्। गत 2080 जेठ 21 गते पीडित परिवारको तर्फबाट त्रिभुवन शाहले उक्त रिट दर्ता गराएका थिए। उक्त रिटमा पटक पटक पेशी तोकिए तापनि स्थगित हुँदै आएको थियो। गौर नरसंहारमा मृत्यु भएका 27 जनाका परिवारले राज्यबाट प्रति व्यक्ति 10 लाख रुपियाँका दरले राहत पाएका थिए, तर अहिलेसम्म दोषीमाथि कारबाही भने नभएको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। भेरी गङ्गा नगरपालिका 5 रत्न राजमार्ग सडकमा नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको भे 1 प 7216 नम्बरको मोटरसाइकल अनियन्त्रित भई मङ्गलबार दिउँसो दुर्घटनामा हुँदा चालक बाँके नेपालगञ्ज उपमहानगरपालिका 10 बस्ने 28 वर्षीय अजित केसीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता पोखरा महानगरपालिका 14 चाउथे स्थित सडकमा बा 1 प 1338 नम्बरको बस र ग 24 प 3295 नम्बरको स्कुटर ठक्कर खाई मङ्गलबार राति दुर्घटना हुँदा स्कुटरमा सवार सोही महानगरपालिकाका 14 बस्ने 19 वर्षीय खुसी प्रधानको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसैबीच दाङ, झापा लगायतका विभिन्न क्षेत्रहरूमा दुर्घटना हुँदा देशभर छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर भएको निवेदन लामो समयपछि संवैधानिक इजलासमा पेशी तोकिएको छ। बुधबार प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, श्री प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा पेशी तोकिएको छ। लामो समयदेखि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। हाल माओवादी केन्द्रका उपाध्यक्ष रहेका सापकोटाको मुद्दा सम्भवतः सर्वोच्च अदालतको संवैधानिक इजलासको सबैभन्दा पुरानो मुद्दा हो। पछिल्लो पटक 2080 फागुन 24 गते उक्त मुद्दा पेशीमा चढेको थियो, तर हेर्न नभ्याइने हुँदै स्थगित भएको थियो। सापकोटा विरुद्ध काभ्रेकी पूर्णिमाया लामा, सुशील प्याकुरेल लगायतले 2068 असार 6 गते दर्ता गरेको निवेदन सुनवाईको पेशी चढेको हो। हालसम्म यो मुद्दा 60 पटकभन्दा धेरै सुनवाईको पेशी तारिख तोकिएको हो। उक्त मुद्दा 2072 सालदेखि संवैधानिक इजलासमा विचाराधीन छ। 72 चैत 22 गते तत्कालीन न्यायाधीशहरू सुशीला कार्की र प्रकाश मिश्राको इजलासले उक्त मुद्दा संवैधानिक इजलासमा जाने आदेश दिएको गरेको थियो। संवैधानिक इजलासमा सापकोटा सूचना तथा सञ्चार मन्त्री भएका बेला दायर भएको सहित 3 मुद्दा थान मुद्दा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने 8 वर्ष अघि बन्ध्याकरण गरेका महेश बस्नेतमाथि गर्भ बोकाएको आरोप लगाइएको खुलासा भएको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध शोभा पाठक सुनियोजित ढङ्गले लागेको पुष्टि भएको बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाठकले पेश गरेका कागजातहरू नक्कली भएको तथा कलो कल्पित ढङ्गले पेश गरेको भन्दै मुद्दा नचल्ने निर्णय गरेपछि बस्नेतलाई फसाउन लागेको पुष्टि भएको हो। पाठकले एमाले नेता महेश बस्नेत विरुद्ध जिल्ला प्रहरी कार्यालय परिसर टेकुमा 2080 चैत 13 गते भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी मुद्दा दर्ता गराएकी थिइन्। प्रहरी परिसर टेकु काठमाडौँले 21 दिन लगाएर अध्ययन तथा अनुसन्धान गरेपछि मुद्दा नचल्ने रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पठाएको थियो। सरकारी वकिल कार्यालय काठमाडौँले 2081 वैशाख 4 गते मुद्दालाई तामेलीमा राख्ने निर्णय गरेका थिए। सरकारी वकिल कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिदृश्य 2 को दफा 11 को उपदफा 2 बमोजिम तामेलीमा राख्ने निर्णय गरेको हो। पाठकले जाहेरीमा आफू र महेश बस्नेत विगत 5 वर्षदेखि लिभिङ टुगेदरमा रहेको साथै दुई पटक गर्भपतन समेत गराएको भनी उल्लेख गरेको बारे 2080 वैशाख 14 मा काठमाडौँ जिल्ला अदालतमा कपिल शाहीसँग कानुनी रूपमा वैवाहिक सम्बन्ध कायम गरेको भनी खुलाएको हुँदा उक्त स्व इच्छाले दुई पटक गर्भपतन गराएको हो या होइन हो भने पनि गर्भ कसको हो भन्ने यकिन गर्न सक्ने अवस्था नभएको बताइएको छ। मेघा र चरक अस्पतालमा दुई पटक गर्भपतन गराएको भनी निजले दावी गरेको विषयमा चरक मेमोरियल अस्पतालको मन्जुरीमा सम्बन्धको पत्रको विषयमा चरक अस्पताललाई पत्रचार गर्दा प्राप्त जवाब उक्त पत्र अस्पतालबाट जारी नभएको, अस्पतालमा निजको कुनै पनि उपचार नभएको भनी खुल्न आएको देखिँदा जारी दस्तावेजमा उल्लेखित प्रमाण खण्डमा पेश गरेको चरक अस्पतालको मन्जुरी पत्रमा नै झुट्टा रही जाहेरवाला आफैले तयार गरी समावेश गरेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीलाई माधव कुमारले टक्कर दिइरहेका छन्। अब सरकार फुट्न सक्ने आकलन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेकै पूर्व महासचिव माधव कुमार नेपालबीच विगतको जस्तै इगो पुनः देखिएको छ। वैशाख यता केही घटनाक्रम हेर्दा र दुवै नेताको अभिव्यक्ति सुन्दा उनीहरूबीच पुरानो इगो झल्किएको छ। त्यसको असर नेकपा स्थापना दिवस मनाउने क्रममा पनि देखिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी स्थापनाको हरिक महोत्सवमा नेपाललाई बोलाएर पनि उनी त्यहाँ नगई धुलीखेल हानिएका थिए। बिहानै काठमाडौँको एक कार्यक्रममा एमाले मुख्यालयमै देखिएका उनी दिउँसो भने हरिक महोत्सवमा सहभागी भएनन्। त्यस दिन पार्टी अध्यक्ष माधव कुमार नेपालको बाहिर काम थियो। नेकपा यसका कार्यालय सचिव जीवनराम श्रेष्ठले भने उनले नै माधव कुमार नेपाल धुलीखेलको एक भेटघाट कार्यक्रममा सारिक भएको बताएका छन्। तर पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने महोत्सवमा सहभागी भएको बताइएको छ। महोत्सवमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रिपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा एकता अभियानका संयोजक वामदेव गौतम लगायतका सहभागिता भएका थिए। तर 15 वर्ष एमाले हाँकेको र 40 वर्ष आफैले सङ्गठन गरेको पार्टीले आयोजना गरेको कार्यक्रम भने उनले बहिष्कार गरेर ओलीसँग तिताक्त रहेको सङ्केत गरेका थिए। सोमबार अर्थात् वैशाख 10 गते नेकपा एकीकृत समाजवादी पार्टी यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सामुन्ने गठबन्धन फेरिरहने उनको प्रवृत्तिप्रति असन्तुष्ट व्यक्त गरेका थिए। यसैबीच नेकपा स्थापनाका दिवसका अवसरमा प्रधानमन्त्री प्रचण्डको प्रमुख आतिथ्यतामा आयोजित नरबहादुर कर्मचारी स्थापित तथा प्रतिष्ठानको कार्यक्रममा नेपालले अहिलेको गठबन्धन पनि कहिलेसम्म रहने भन्ने टुङ्गो नभएको बताउँदै यस्तो असन्तुष्टि प्रकट गरेका थिए। सत्तारूढ दल गठबन्धन उनले भत्काइदिने समेत चेतावनी दिएका थिए। यति बेला प्रचण्ड र केपी शर्मा ओलीलाई माधव कुमार नेपालले टक्कर दिएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा एकै दिन 5 जनाको शव फेला परेको छ। गर्मीले उनीहरूको मृत्यु भएको हुन सक्ने आकलन गरिएको छ। मध्य प्रदेशमा एकै दिन 5 जनाको शव फेला परेपछि देश शोकमा डुबेको छ। मंगलबार धनुषा र पर्सामा गरी 5 जनाको शव फेला परेको हो। धनुषामा 4 र पर्सामा 1 गरी जम्मा 5वटा शव फेला परेको हो। तीमध्ये पनि धनुषामा होटलको कोठाभित्र झुन्डिएको अवस्थामा 3वटा शव फेला परेको थियो भने जसमा 2 जनाको शव एउटै कोठामा झुन्डिएको अवस्थामा फेला परेको हो। धनुषा प्रहरीका अनुसार जनकपुरको पिडारी चोकी स्थित नमुना होटल एन्ड गेस्ट हाउसबाट राति 11:30 बजे एकजना युवकको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। धनुषाको गणेशमान चरनाथ नगरपालिका 3 बस्ने 25 वर्षीय मित कुसैया यादवको शव गेस्ट हाउसको कोठा नम्बर 204 मा झुन्डिएको अवस्थामा फेला परेको धनुषाका प्रहरी प्रवक्ता रञ्जन अविरले जानकारी दिएका थिए। यो घटनाभन्दा अघि धनुषामै नवजात शिशुसहित एकैपटक 3वटा शव फेला परेको थियो। महिला र पुरुष गरी 2 जनाको शव गेस्ट हाउसमा झुन्डिएको अवस्थामा फेला परेको बताइएको थियो। जनकपुरको रामनन्दन चोक स्थित होटल होलिडे एन्ड गेस्ट हाउसबाट महोत्तरीको पिपरा गाउँपालिका 3 निवासी मतेन्द्र पासवान र महोत्तरीको लोहारपट्टि नगरपालिका 4 खुट्टाकी प्रियङ्का कपरको शव फेला परेको बताइएको छ। दर्शकबिन, अन्तत मध्य प्रदेशमा एकै दिन 5 जनाको शव फेला परेको बताइएको छ।
दर्शकबिन, यता इलाम पुगेर केपी शर्मा ओलीले मैले सुहाङ नेमाङको विजय सुनिश्चित पाएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुहाङ नेमाङको विजय सुनिश्चित पाएको बताएका छन्। बुधबार आज इलामको चुनावी सभालाई सम्बोधन गर्दै उनले आगामी उपनिर्वाचनमा सुहाङको जित सुनिश्चित रहेको बताएका छन्। मैले सुहाङ नेमाङको जित सुनिश्चित पाएँ, केपी शर्मा ओलीले भने। साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा एउटा पनि सम्झन लायक काम नगरेको टिप्पणी गरेका छन्। एमालेबाट प्रधानमन्त्री बनेका नेताहरूले सबैले राम्रो काम गरेको उनको दावी छ। एकल महिला, ज्येष्ठ नागरिक, अभिभावक नभएका बालबालिका, सडक बालबालिकाको पक्षमा एमाले उल्लेखनीय काम गरेको उनले बताएका छन्। देशमा कम्युनिस्ट सरकार हुँदा केही भोकै मर्न नपर्ने समेत पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बताएका छन्। सुहाङ नेमाङलाई भोट माग्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चालचुली पुगेका हुन् भने अध्यक्ष ओली वृहत चुनावी सभालाई सम्बोधन गर्न मंगलबार इलामको चालचुली पुगेका हुन्। उनी करिब 2 घण्टा अघि त्यसतर्फ प्रस्थान गरेका थिए। इलामको चुनावी सभामा जाने क्रममा चन्द्रगिरी एयरपोर्ट झापामा ओलीले सामाजिक सञ्जालमा लेखेर फेसबुक पोस्ट गरेका थिए। दर्शकबिन, यसैबीच एमालेको चुनावी सभालाई सम्बोधन गर्दै कलाकार राजा राजेन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र हुँ भन्न पनि नदिएको बताएका छन्। कलाकार राजा राजेन्द्रले आसन्न उपनिर्वाचनमा इलाम 2 मा सुहाङ नेमाङलाई जिताउन आग्रह गरेका छन्। आज एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले सुहाङलाई पुरानो ब्रान्डको नयाँ प्रोडक्टको रूपमा पुरानो ब्रान्डको नयाँ प्रोडक्टको रूपमा चित्रण गरेका हुन्। उनले आगामी पुस्तालाई न्याय गर्न आग्रह गरेका छन्। नयाँ उदयमा पार्टी राम्रो हुने भए मैले तिमीलाई सम्झाउन सकिन प्रिय भनेर रेशम चौधरीले रञ्जितलाई भन्न नपर्ने उनको टिप्पणी रहेको छ। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै आफूले सबैभन्दा बदमास गोरुलाई घाँटीमा घन्टी झुन्डाइने गरेको भन्दै व्यङ्ग्य गरेका छन्। साथै कलाकार कुनै पनि दलको नहुनु पर्नेमा स्वतन्त्र हुँ भन्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नदिएको उनले गुनासो गरेका छन्। रवि लामिछानेले जनयुद्धमा देश डुब्दै गर्दा देशै छोडेर हिँडेको र टेलिभिजन डुब्दै गर्दा टेलिभिजन नै छोडेर हिँडेको टिप्पणी उनले गरेका हुन्। उनले त्यस्ता मान्छेको भरमा देश छाड्न नहुने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड अर्थात् प्रचण्ड सरकार यति बेला सङ्कटमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने गृह कार्य सुरु भएको खुलासा भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा छलफल थालेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग मिलेर काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकार ढाल्न खोजेको बताइएको छ। गत फागुन 21मा प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। त्यसअघि एमालेसँग मिलेर प्रधानमन्त्री बनेका 32 सिटे माओवादी अध्यक्ष प्रचण्ड एमालेसँगको सहकार्य तोडेर काङ्ग्रेससँग मिल्न पुगेका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले गठबन्धन हेरीफेरी गर्न थालेपछि राजनीतिक स्थायित्वको लागि दुई ठूला दल मिलेर सरकार बनाउनु पर्ने निष्कर्षमा काङ्ग्रेस पुगेको हो। काङ्ग्रेसले नेकपा एमालेसँग मिलेर सरकार बनाउने गृहकार्य थालेको पनि कुनै ठोस निष्कर्ष आउन भने नसकेको अवस्था छ। स्रोतका अनुसार काङ्ग्रेस र एमाले नेताहरूबीच प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा छलफल भएको छ। यसैबीच काङ्ग्रेसका नेता शेखर कोइराला, महामन्त्री गगन कुमार थापा र एमालेका उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव प्रदीप ग्यावाली यस विषयमा केही दिन अघि छलफल भएको बताइएको छ। छलफललाई निरन्तरता दिनेमा दुवै दलका नेताहरू सहमत भएका बुझिएको छ भने त्यसैले प्रधानमन्त्री प्रचण्डको सरकार यति बेला सङ्कटमा परेको छ। चार नेताबीच छलफल पश्चात उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत यस विषयमा छलफल गरेका थिए। तर ओली भने अहिले नै प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने समय नभएको बताउँदै अहिलेकै गठबन्धनलाई निरन्तरता दिने पक्षमा उभिएको बताइएको छ। तेस्रो ठूलो दल माओवादी केन्द्रलाई बोक्नुभन्दा दुई ठूला दल एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँदा स्थायित्व हुनेमा नेताहरूबीच सकारात्मक छलफल भएको स्रोतले दावी गरेको छ। काङ्ग्रेसको सो प्रस्ताव एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल स्वीकार नगरे पनि काङ्ग्रेसलाई टाढा पनि जान नदिने रणनीति लिएका छन्। सङ्घीय र प्रदेश सरकारको घटनाक्रमलाई लिएर आगामी दिनमा एमाले केही निर्णय लिन सक्ने समेत स्रोतले दावी गरेको छ। दर्शकबिन, यसैबीच सोही छलफलका आधारमा गत 8 वैशाखमा इलाम पुगेका काङ्ग्रेस महामन्त्री गगन थापाले अहिलेको गठबन्धन धेरै दिन नटिक्ने दावी गरेका थिए। माघभन्दा उता नजाने ठोकुवा गरेका गगन थापाले यो गठबन्धन छिट्टै नै भत्किने दावी समेत गरेका थिए। थापाले माघसम्मको समयसम्ममा समय सीमा तोके तापनि काङ्ग्रेसका कतिपय नेताले जेठभित्रै यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउन खोजेका छन्। गत साता काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफललाई समेत चासोको साथ हेरिएको छ। पछिल्लो समय माधव कुमार नेपालले आफूले सहज महसुस नगरेको भन्दै गठबन्धन टिक्नेमा आशंका व्यक्त गरेका छन्। नेपालको सो भनाइसँगै भित्रभित्रै केही नयाँ विषयमा छलफल भएको भन्ने आकलन समेत राजनीतिक वृत्तमा भइरहेको छ। यसैले प्रचण्ड अब अप्ठ्यारोमा परेका छन्। यसैबीच पछिल्लो राजनीतिक अवस्थाका साथै समसामयिक विषयमा प्रधानमन्त्री प्रचण्डले छलफल गरेका छन्। एमाले अध्यक्ष ओली र एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग मंगलबार प्रधानमन्त्री प्रचण्डले छुट्टा छुट्टै छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच छलफल पछिल्लो राजनीतिक घटनाक्रममा सत्ता समीकरणको विषयमा समेत प्रदेशमा सरकार विस्तारको विषयमा समेत छलफल भएको बताइएको छ। गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टी असन्तुष्ट रहेको हो। लुम्बिनीबाट जसपाले सरकार छोडेको विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू प्रचण्ड सरकार अल्पमतमा पर्न सक्ने समेत आकलन गरिएको छ। यता इरान र इजरायल द्वन्द्वले जोर्डनमा सङ्कट पैदा गरेको छ। आफ्नै राजामाथि जनताले देशद्रोहको आरोप लगाएका छन्।